यो फलेको छ हेर्नुहोस् त, यो फलेको छ हेर्नुहोस् त, धेरै मेहनत, दुःख, पसिना र निरन्तरले यो फलेको छ। के हो? ड्रागन फ्रुट एकदमै खानलाई सबैलाई मनपर्ने, रुचाउने। दर्शक महानुभावहरू, आज कार्यक्रम कविता वाचनमा तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवाकोटी। असार पनि अन्तिम अन्तिम हुँदै आइरहेको छ। गाउँघर नजिकैका खेतबारीमा धान रोपाइँको कार्यक्रम पनि अन्तिम चरणमा छ। यसै प्रसङ्गमा एउटा कविता। हिजो प्रचण्ड घाम र गर्मी थियो, आज अलिक कम भएको छ। हिजो प्रचण्ड घाम र गर्मी थियो, आज अलिक कम भएको छ। यहाँ फिजारिएका हाँगा झैँ आज, यहाँ फिजारिएका हाँगा झैँ आज हरेक व्यक्तिको मन फिजारिएको छ। हामी सोचिरहन्छौँ एउटा कुरा, आज भइदिन्छ अर्कै कुरा। हिजो सोचेको कुराहरू आज पुरा नहुँदा मन खिन्न पार्नेहरू फेरि अगाडि बढ्न हौसला छ हाम्रो, किनकि केही पाउन केही गुमाउनै पर्छ। बिरुवा हुर्कनु ठुलो कुरा होइन, बिरुवा हुर्कनु ठुलो कुरा होइन, बिरुवा बढ्नु, रोप्नु र यसको बचाउनु चाहिँ ठुलो कुरा हो। त्यसैले म आज भन्दैछु एउटा कविता। तीन अक्षरले बनेको कविता लेख्नलाई समाउने कलमहरू फुर्सदै छैन यहाँ मलाई एकैछिन तिम्रो बारेमा सोच्ने पनि आज धेरै कुरा बाँकी छ, तर समय सँगसँगै आज एउटा कविता भन्न बाँकी छ। समय आउँछ दौडिरहन्छ, कसैले देख्दैन। समय आउँछ दौडिरहन्छ, कसैले देख्दैन, कसैले रोक्दैन, कसैले छेक्दैन। यो समय सँगसँगै हामी पनि हिँडिरहन्छौँ, डुलिरहन्छौँ। रात परे झैँ उज्यालो हुन्छ, घाम लागे झैँ तातो हुन्छ, पानी परे झैँ जाडो हुन्छ, अनि तुसारो झरे झैँ हात खुट्टा पाउहरू आज कठरिन थाल्छ। हवस् त, धन्यवाद।